के तपाईहरु ब्याचलर भिसामा नेपालदेखि जापान आउने सोच गर्दै हुनुहुन्छ कि अप्लाई नै गरिसक्नुभयो? यो भिडियो हेर्नु तपाईहरुको लागि एकदमै धेरै काम लाग्न सक्छ। तपाईको कम्पनी फिक्स हो कि होइन पहिला सोध्नु मेन कुरो। त्यसपछि यदि त्यहाँ गएर मैले सिधै कम्पनीमा जाने हो कि मलाई अन्तै लर राख्छ कि होस्टेलमा राख्ने हो कि के हो भनेर बुझ्नु। जापानमा पुगेपछि चाहिँ तँलाई काम लगाइदिन्छु र काम गर्ने भए चाहिँ यति लाख रुपियाँ ले भनेर जापानमा पैसा मागिन्छ कि मागिँदैन यो कुरा पक्को गर्नु। ए 2 लाख रुपियाँ 3 लाख रुपियाँ सेभिङ हुन्छ, ढुक्क हुनु ल तपाईँको भनेर भन्छन्, यो कुरो चाहिँ भर नपर्नु। नेपालमा मात्र ब्याचलर भिसा भनेर बुझ्ने, हाम्रो भिजाको स्ट्याटसमा लेखेको हुन्छ इन्जिनियरिङ। नेपालदेखि जापान आइन्छ, आएपछि एजेन्टलाई जापानमा एयरपोर्टमा आएर फोन गर्दा एजेन्टै गायब हुन्छ। कसैको चाहिँ 1 वर्षको भिजा आएको हुन्छ, जापानमा 7 महिनासम्म काम नपाएर यत्तिकै बसेको पनि हुन्छ। कोही 52 दिनसम्म, कोही 3 महिनासम्म, 4 महिनासम्म बसेको रेकर्ड पनि छ। त्यसैले अहिले जापान आउनेको एकदम लर्को छ, एकदम बुझेर काम फिक्स हो भन्ने मात्र अप्लाई गरेर आउनु होला, नत्र फस्नुहुन्छ। यदि तपाईँले मैले भनेको कुराहरू राम्रोसँग नबुझिकन आउनुभयो भने यो तपाईँ जापान आएपछि चाहिँ यो कुरा अवश्य भोग्नुहुनेछ। आउनुहोस्, आजको भिडियोमा यसै विषयमा चाहिँ म तपाईँहरूलाई कुरा गर्नेछु। ब्याचलर भिजा अर्थात् गिजिन्कको भिजा, जुन चाहिँ हाम्रो स्ट्याटस लेखेको हुन्छ इन्जिनियरिङ भनेर, यस विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण जानकारीहरू के कस्तो हुन्छ, काम कस्तो हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ के कस्तो गर्छन् एजेन्टले जापानसम्म लिएर आएर के गर्छन्, काम फिक्स हुन्छ कि हुँदैन, कस्तो हुन्छ, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत बताउनेछु। ढिला नगरिकन आजको भिडियो चाहिँ सुरु गरौँ है त।
Birendra Vlogs.
Hello everyone, नमस्ते फ्रम जापान। मेरो नाम वीरेन्द्र भुजेल र तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ, मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र भिडियो तपाईँहरूको लागि चाहिँ इन्फर्मेटिभ हुन्छ र तपाईँहरूलाई यो भिडियोले धेरै कुराहरू सिकायो, जान्नुभयो, बुझ्नुभयो भने प्लिज भिडियोलाई लाइक र कमेन्ट पनि गर्न नछुटाउनुहोला भन्दै आजको भिडियोको मेन टपिकतर्फ हामी लाग्छौँ। र सधैँ जसो मैले चाहिँ ब्याचलर भिसाको बारेमा नै भिडियो बनाइराखेको हुन्छु र अहिले चाहिँ ब्याचलर भिसामा नेपालदेखि जापान आउनेको लर्को छ, एकदमै धेरै मान्छेहरू आइराख्नु भएको देखिएको छ। त्यसैले नै एकदम धेरै बुझेर मात्र तपाईँहरू आउनुहोला। यहाँ कति मान्छेले दुःखहरू पाएको छ होइन, त्यही भएर बुझेर मात्रै आउनुहोला भनेर चाहिँ म तपाईँहरूलाई केही हेल्प हुन्छ कि भनेर यो भिडियो बनाएको छु। र यहाँ मान्छेहरू दुःख पाउने पनि छन्, सुख पाउने पनि छन्। सुख त अब पक्कै पनि पाइएन, तर दुःख पाउनुभन्दा राम्रो चाहिँ भने जस्तो चाहिँ भएको पनि छ कसैलाई, र कसैले एकदम दुःख पाएकोहरू पनि छ। त्यही भएर यो भिडियो चाहिँ तपाईँहरू यदि जापान ब्याचलर भिसामा आउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर मात्र आउनुहोला है त। सो मैले यो किन भन्दैछु भन्दाखेरि कति मान्छेहरू चाहिँ 7 महिनासम्म, 1 वर्षको भिजा आएको छ र 7 महिनासम्म काम नपाएर नेपालबाट पैसा मगाएर खाने बस्ने र त्यसपछि अरू मान्छेलाई रिक्वेस्ट गरेर चाहिँ एजेन्टलाई, नेपालीहरूलाई नै रिक्वेस्ट गरेर चाहिँ ल 3 लाख रुपियाँले 4 लाख रुपियाँले काम लगाइदिन्छु भनेर चाहिँ यहाँ 4 महिना भिजा सकिन 4 महिना बाँकी रहँदा मात्रै त्यसरी 3-4 लाख रुपियाँ तिरेर कम्पनीमा काम लगाइदिएर यसरी काम गरेको मान्छेहरू पनि छन्। जो चाहिँ अनि फेरि अर्को मान्छेहरू पनि छन्, मैले जोसित कुरा गरेँ भेटेँ, 52 दिनसम्म एउटा होस्टेलमा लगेर राखिदिन्छ, खाने पैसा केही हुन्न, नेपालबाट फेरि पैसा मगाउँछन्, नेपालबाटै 18-20 लाख तिरेर आएका छन्। अनि त्यसपछि ल 3 लाख रुपियाँले तँलाई नि काम लगाइदिन्छु भनेर अहिले कम्पनीमा जोइन भएका मेरै यहीँ यतापट्टि आडामा बस्ने दाइहरू पनि हुनुहुन्छ। त्यही भएर कस्तो हुन्छ त्यसै बुझेर हावादारीको तालमा, कन्सल्टेन्सीले भनेको तालमा ल यतिले यति 2 लाख 3 लाख रुपियाँ सेभिङ हुन्छ, काम फिक्स हुन्छ भनेको आधारमा चाहिँ तपाईँहरू चाहिँ त्यत्तिकै ढुक्क भएर वे भनेर चाहिँ नआउनु। म के भन्छु भने जापानमा कस्तो हुन्छ भने ब्याचलर भिजा भनेर तपाईँहरू आउनुहुन्छ र ब्याचलर भिजा भनेको यहाँ जापानमा कसैले पनि बुझ्दैन। एक्ज्याक्टली चाहिँ ब्याचलर भिजा भनेको गिजिन्कोको भिजा भन्छ र यसको भिजाको स्ट्याटसमा लेखेको हुन्छ इन्जिनियरिङ स्पेसलिस्ट इन ह्युम्यानिटिज र इन्टरनेसनल सर्भिस भनेर भिजाको स्ट्याटस लेखेको हुन्छ। भन्नुको अर्थ चाहिँ हामी चाहिँ इन्जिनियर हो भनेर आइएको हुन्छ कि इन्जिनियर भनेर लेखेको हुन्छ त्यो हाम्रो भिजाको स्ट्याटसमा। त्यसपछि यहाँ आइन्छ, अब कुनै कुनै कम्पनीहरू चाहिँ लगभग फिक्स नै हुन्छ। अब नेपालबाट इन्टरभ्यू दिएर आउने हुन्छ, कुनै चाहिँ इन्टरभ्यू नै नदिकन डकुमेन्ट बुझाएर एप्लाई गर्ने पनि हुन्छ। कुनै कुनै चाहिँ कम्पनी फिक्स हुन्छ र कुनै कम्पनीमा जान्छ। कुनै भनेको एजेन्टले लिएर आउँछ, होस्टलमा राख्छ, काम नखोजिदिन्छ, काम नपाइन्जेल चाहिँ अब उसले आफै यहीँ बस पकाउ खाऊ भनेर त्यहीँ गर्छ, आफ्नै खर्च हुन्छ। यति कुरा बुझ्नु। र नेपालबाट जापान आउँदा कम्तीमा नि 50-60 हजार रुपियाँ चाहिँ बोकेर आउनु, एकदम दुःख पाइन्छ, नत्र काम नपाइन्जेलसम्म खान पर्यो, महँगी एकदम छ। र त्यसपछि अब एजेन्टले चाहिँ काम जुन चाहिँ तपाईँको भिजा आएको हुन्छ कम्पनीबाट, त्यो कम्पनीमा चाहिँ लग्दैन, उसले चाहिँ भिजाको लागि मात्रै अप्लाई गरिदिएको हुन्छ। त्यसपछि तपाईँलाई एजेन्टले काम खोजिदिन्छ, काम खोजेर ल त यो कम्पनीमा जाने हो भनेर भन्छ। बल्ल अब कति दिनपछि काम खोजेर पाएपछि कुनैको भाग्यवश चाहिँ राम्रो एजेन्ट पऱ्यो भने चाहिँ तपाईँको 4-5 दिनमा 10-12 दिनमा कम्पनी लैहाल्छ, यदि राम्रो एजेन्ट छ भने। यदि छैन भने तपाईँलाई 1 महिना 2 महिना 3 महिनासम्म हल्लाएर राख्छ र यति लाख रुपियाँले अनि बल्ल काम लगाइदिन्छ, यहाँ काम खोजिदिएको बापत पैसा तिर्न पर्छ भनेर भन्छ। किनभने यो रियल स्टोरी मसँग छ, तपाईँलाई मसँगै नजिकिनु भएको छ अहिले भर्खरै दुईजना दाईहरू र उहाँको रियल स्टोरी छ। म त्यो भिडियो पनि कुन एक दिन टाइम मिल्यो भने छुट्टीको दिन बनाएर तपाईँहरूलाई भेट्छु। एकजनाले 7 महिनापछि बल्ल काम र एकजनाले चाहिँ 52 दिन बसेपछि बल्ल काम पाएर त्यही पनि दुईजनाले 3,50,000 तिरेर मात्र कम्पनी जोइन हुनुभएको छ। 7 महिनासम्म जापानमा काम नगरिकन कसरी बस्यो होला त्यो मान्छे 52 दिनसम्म भन्ने कुरा आफै बुझ्नु भनेपछि कस्तो हुन्छ यदि एजेन्ट गतिलो परेन भने। 7 महिना बस्नेवालालाई चाहिँ एजेन्टले के गर्यो भने एयरपोर्टसम्म आयो, एयरपोर्टमा आएपछि चाहिँ एजेन्टै गायब, अब के गर्ने कता जाने, त्यस्तो हुन्छ। कसो आफ्नो मान्छे आफन्त भएको हुनाले केही हेल्प भयो होइन। सो अनि अब हाम्रो चाहिँ भिजाको स्ट्याटस इन्जिनियर भनेको छ। काम कस्तो हुन्छ भन्दाखेरि अब हामी ब्याचलर भिसामा आउनेसित धेरै ल्याङ्ग्वेज हुँदैन, ल्याङ्ग्वेज नभएपछि अब हामीले चाहिँ अब जापानिज कम्पनीमा काम पाउने चान्स चाहिँ एकदमै थोरै हुन्छ, इन्टरभ्यू दिनुपर्छ, के गर्नुपर्छ होइन। त्यसैले हामीलाई चाहिँ सिधै चाइनिज कम्पनीमा, त्यही पनि रिसाइकल कम्पनीमा चाहिँ अब काम खोजिदिन्छ एजेन्टले। काम खोजेपछि रिसाइकल कम्पनी हुन्छ कि एकदमै धेरै, अनि त्यही हो रिसाइकल कम्पनीमा कम्पनीहरू कस्तो हुन्छ, फेरि कम्पनी हेरी हेरी पनि कमाइ हुन्छ, कम्पनी हेरी हेरी सेभिङ हुन्छ होइन। अब कुनै कम्पनीले दिन्छ, रुम दिन्छ, पानी बत्ती ग्यास सबैको पैसा तिरिदिन्छ, त्यसपछि अब इन्टरनेट पनि जोडिदिन्छ। कुनै कम्पनीले चाहिँ अब रुमको पैसा दिन पर्दैन, अब अरू चाहिँ सबै तेरो हो भनेर भनेको हुन्छ। कुनैले चाहिँ यति हजारले 10,000 15,000 20,000 तिर, अरू सबै अरू चाहिँ केही तिर्न पर्दैन तैँले भन्ने हुन्छ। कुनैले केही पनि दिँदैन होइन। त्यही अनुसार चाहिँ आफ्नो सेभिङ हुन्छ। अब यदि तपाईँको ओभर टाइम दियो अनि त्यसपछि रुम दियो, पानी बत्ती ग्यास इन्टरनेट सबै दियो भने त अनि आफ्नो खानाको मात्रै पैसा खर्च भयो, अरू त सबै जोगियो नि त। यदि कुनै कम्पनीले केही पनि दिँदैन, तलब दिन्छ, अरू सबै तेरो भन्छ, कम्पनीले रुम खोजिदिन्छ, त्यति हो। भनेपछि त्यही अनुसार कस्तो कम्पनी पर्छ र कस्तो काम हुन्छ, ओभर टाइम दिन्छ कि दिँदैन भन्ने त्यो भरमा चाहिँ त्यसको आधारमा नै तपाईँको सेभिङ हुन्छ। त्यसैले कन्सल्टेन्सीले 2 लाख 3 लाख सेभिङ हुन्छ भनेको आधारमा मक्ख परेर चाहिँ नआउनु होला। र काम फिक्स हो कि होइन, यदि काम फिक्स होइन भने पनि त्यहाँ कति दिनभित्रमा काम खोजिदिन सक्छस्, यदि काम खोजिदिन सक्दैनस्, यदि 3 महिना 4 महिना झुलाउँछस्, वहाँ गएर फेरि पैसा माग्छस् भने म अप्लाई गर्दिनँ भनेर चाहिँ भन्नु है त। एकदम सबै कुरा कन्फर्म गरेर मात्रै अप्लाई गर्नु होला भन्छु कि म चाहिँ। एकदमै धेरै बिजोक छ अहिले जापानमा नेपालीहरूको, स्पेसल्ली ब्याचलर भिसामा आउनेहरूको। 7 महिनासम्म काम नपाउने, त्यही माथि काम पायो भने पनि 3 लाख रुपियाँले 4 लाख रुपियाँले भन्ने मान्छे। र त्यसपछि कोही चाहिँ अब एयरपोर्टमा ल म आइपुगेँ अब मलाई लिन आउनु भनेर फोन गर्न खोज्दाखेरि एयरपोर्टसम्म आइसकेपछि एजेन्टै गायब हुने, यस्तो धेरै केसहरू छ। त्यही भएर एकदम बुझेर मात्रै त्यहाँ मलाई को लिन आउँछ, कस्तो मान्छे आउँछ, उसित सबै कुरा गरेर कस्तो हो ठाउँ, कम्पनी फिक्स हो कि होइन, काम फिक्स हो कि होइन, के छ कसो छ, सबै कुरा बुझेर मात्र अप्लाई गर्नु। उनीहरूले त्यहाँ डकुमेन्ट बुझाइदिन्छ, अप्लाई गरिदिन्छ, भिजा आउँछ, एजेन्टले ल्याएर राखिदिन्छ। राम्रो एजेन्ट पऱ्यो भने त होस्टेलमा ल्याएर राख्छ, ल अनि काम खोजिदिन्छ, पठाइदिन्छ। अब त्यस्तै ठग माराहरू पऱ्यो भने त गायब, एजेन्टै गायब हुन्छ, ल्याइदिन्छ यहाँ एयरपोर्टसम्म, ल प्लेन चढेर आएपछि एजेन्टै गायब हुन्छ। त्यही भएर बुझेर मात्र आउनु। र त्यसपछि यहाँ धेरैको अझै कन्फ्युज हुन्छ, ब्याचलर भिसा भनेको चाहिँ अब कसैले चाहिँ के अरे ब्याचलरै पास गरेर मात्रै हो, ब्याचलर पास गर्नेले मात्र अप्लाई गर्न मिल्ने भनेर नि सोध्नु भएको छ एक दुईजनाले कमेन्टमा मेरो अगाडिको भिडियोमा। हो, ब्याचलर भिजा भनेर बुझिएको छ भनेपछि त अब तपाईँले चाहिँ ब्याचलर पास गर्ने पऱ्यो। त्यही माथि हाम्रो स्ट्याटसमा इन्जिनियर लेखेको छ, नर्मल जस्तो पाए त्यस्तै पढेर नि हुन्न। अब यहाँ चाहिँ मेजर इङ्ग्लिस पढेको छु मैले, मेजर नेपाली पढेको छु, हामीले चाहिँ के अप्लाई गर्न नमिल्ने हो भनेर भन्नुभएको छ। अब मेजर इङ्ग्लिस र मेजर नेपालीले चाहिँ अहिलेसम्म अप्लाई गरेको चाहिँ मैले थाहा पाएको छैन है, मिल्दैन पनि होला सायद, मलाई पनि यो विषयमा त्यति कन्फर्म चाहिँ भएन। तर यसमा चाहिँ भिजा दिँदैन, किनभने हामी त इन्जिनियरिङ स्ट्याटस हुन्छ हाम्रो भिजामा होइन। इन्जिनियरिङ भइसकेपछि चाहिँ यो तपाईँको चाहिँ मेजर इङ्ग्लिस र मेजर नेपाली जुन जे चाहिँ पढ्नु भएको छ उहाँहरूको चाहिँ मिल्दैन, अब 99% चाहिँ मिल्दैन। मैले नि अलिअलि यो विषयमा चाहिँ कमेन्टहरू आएपछि बुझ्ने कोसिस गरेको थिएँ, सायद मिल्दैन। त्यसमा चाहिँ तपाईँको अप्लाई गर्दा भिजा चाहिँ दिँदैन है त।